यस कार्यक्रमका सभाध्यक्षज्यू, विशिष्ट अतिथि माननीय नरोत्तम वैद्यज्यू र हामी सबैले सम्मान गरिरहेको आज पहिलो रक्तदाता भनेर हामीले सम्झिरहेको योगवीर सिंहका छोरा हिरकर सरज्यू र मञ्चमा आसीन म आफै पनि एकजना रक्तदाता हो, मलाई प्रोत्साहित गर्ने सूर्यकुमार दिदी लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट अतिथिहरू र यहाँ सहभागी सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला ढिलो आइपुगेँ, त्यसको लागि पनि क्षमा माग्दैछु र पहिल्यै जान पनि खोज्दैछु, त्यसको लागि पनि क्षमा अहिले नै मागेँ। पहिलो रक्तदाताको रूपमा योगवीर सिंह कसारलाई हामीले सम्झिरहेका छौँ र नेपालको कन्टेक्समा सुरुमा उहाँले रक्तदान गरेपछि अहिले जस्तो स्वयंसेवी थिएन, केही व्यक्ति मात्र आफैले केही गर्नुपर्छ दिनुपर्छ भने दिने, तर धेरै जसो त्यस समयमा व्यावसायिक रक्तदाताहरू हुन्थ्यो। अब व्यावसायिक रक्तदाता होइन, स्वयंसेवी रक्तदाता हुनुपर्छ, रगत खरिद बिक्री गर्नु हुँदैन भन्ने किसिमको धारणालाई जगाउनको लागि विभिन्न गतिविधिहरू गए, विभिन्न सामाजिक सङ्घ संस्थाले काम गर्दै गयो र विभिन्न सामाजिक सङ्घ संस्थाले रक्तदान गर्दै जाने क्रममा मैले सम्झे अनुसार, मेरो स्मरणमा रहे अनुसार स्वर्गीय शरद कसार जसले ब्लड डोनर्स क्लब पछि ब्लड डोनर्स एसोसिएसन गठन गर्नुभयो, त्यो सबै रक्तदाता समाज समूहहरूलाई सङ्गठित गरेर अझ रक्तदातालाई प्रोत्साहित गर्ने र व्यावसायिक रक्तदातालाई निरुत्साहित गर्ने। कुनै समय भृकुटी मण्डपमा व्यावसायिक रक्तदाताहरू पर्खाल पर्खालमा उभिएर 200 रुपियाँ 300 रुपियाँमा रगत दिन्थ्यो। जो बिरामी हो, जसको लागि रगत आवश्यकता छ, उसको परिवार या साथीभाइले दिन सकिँदाखेरि पनि त्यो बेला दिन डराउने, तर दिन डराएको कारणले पैसा तिरेर किन्ने प्रचलन थियो। जुन पैसा तिरेर किनेको रगत स्वच्छ छ कि छैन र त्यसमा चाहिने तत्त्व सबै छ कि छैन कसैलाई थाहा थिएन, तर बाध्यात्मक स्थितिमा त्यो थियो। तर बिस्तारै विभिन्न टोलमा विभिन्न सामाजिक संस्थाहरूले रक्तदानलाई प्रोत्साहित गर्ने काम गर्दै गयो र अहिले कोभिडको अवस्थाले गर्दाखेरि अलिकति रगतको समस्या भएको भन्ने मैले सुनेको थिएँ, तर अरू सामान्य अवस्थामा सम्पूर्ण सामाजिक सङ्घ संस्थाहरूले रक्तदानको कार्यक्रमको आयोजना गरेर र ब्लड डोनर्स एसोसिएसन गठन भइसकेपछि यसले रक्तदाताहरूलाई पनि सहकार्य गर्ने, नयाँ रक्तदाताहरूलाई पनि प्रोत्साहित गर्ने र गरिरहेकाहरूसँग समन्वय गरेर अगाडि बढ्न खोज्दाखेरि धेरै रक्तदाता प्रोत्साहित भएको, धेरै सङ्घ संस्थाहरू प्रोत्साहित भएको मैले महसुस गरेका छु। जहाँसम्म काठमाडौँ महानगरपालिकामा हामी निर्वाचित भइसकेपछि तपाईँहरूकै प्रस्ताव अनुसार रक्तदातालाई प्रोत्साहित गर्न केही कार्यक्रम ल्याउनु पर्यो भन्ने किसिमको सुझाव अनुसार काठमाडौँ महानगरपालिकाले हरेक रक्तदाता बाबत बराबर रु 500 को द्वारा बराबरले अनुदान सहयोग गर्ने गरी हामीले निर्णय गरेका थियौँ। त्यही अनुसार धेरै जसो क्लबहरूले, रक्तदाता सङ्घ संस्थाहरूले त्यो सहयोग पनि उपलब्ध गराइरहेका छौँ। र पहिला हामीले जुन बजेट विनियोजन गरेका थियौँ त्यो बजेट अहिले अपर्याप्त भएको देखिन्छ। पहिला हामीलाई जुन डाटा थियो, डाटा अनुसार वर्षेनी महानगरपालिकाभित्र यतिजना रक्तदाताले रक्तदान गर्ला भनेर डाटा हामीलाई प्राप्त भएको थियो, तर अहिले त्यो डाटाभन्दा डबलभन्दा बढीले रक्तदान गरेको पायौँ। भन्दाखेरि काठमाडौँ महानगरपालिकाले तपाईँहरूसँग सहकार्य गरेर काम गर्दाखेरि अझ रक्तदाता प्रोत्साहित भएको र अलिकति भए पनि आर्थिक रूपमा भए पनि सहयोग पाएको तपाईँले महसुस गर्नुभएको छ। र भोलिका दिनमा पनि छलफल गरेर यसलाई अगाडि नै बढाउँछौँ। र त्यसै गरिकन काठमाडौँ महानगरपालिकाले ब्लड डोनर्स एसोसिएसनसँग सहकार्य गरेर अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गर्ने गरी अगाडि बढिरहेका छौँ। प्रारम्भिक रूपमा केही वडाहरूमा त्यो सञ्चालन गर्ने र त्यहाँबाट व्यावहारिक रूपमा सुझावहरू प्राप्त गरिसकेपछि आवश्यकता अनुसार अन्त पनि विस्तार गरेर जाने नीति लिएका छौँ। र अहिले काठमाडौँ महानगरपालिका यसपालि अलिकति यसलाई सुझाव पनि तपाईँहरूको आएको छ। हामीले नेपाल रेड क्रस सोसाइटीको लागि सिधै स्थलबाट नै सबै रक्तदान गर्न सक्ने गरिकन एउटा आधुनिक भ्यान खरिद गरेर दिने भनेर हामीले निर्णय गरेका छौँ। त्यसको लागि उहाँहरूसँग स्पेक मागिरहेका छौँ।
पछि चाहिँ ब्लड डोनर्स एसोसिएसनबाट हामीलाई सुझाव पनि प्राप्त भएको थियो, रक्त रेड क्रससँग भन्दा हामीसँग सहकार्य भए राम्रो हुन्थ्यो भन्ने सुझाव पनि आएको छ। तर हामीले नीति बनाएर ब्लड बैङ्कलाई, नेपाल रेड क्रस सोसाइटीलाई त्यो भ्यान खरिद गरिदिनुको लागि भनेर 70 लाखको हामीले बजेट पनि विनियोजन गरेका छौँ। र भोलिका दिनमा काम गर्दै जाँदाखेरि कमी कमजोर रहेको छ भने सुधारै जाने, सुधार गरेर जाने, अहिले राम्रो काम गरेको अझ व्यवस्थित अझ राम्रो गर्न केही सुझावहरू प्राप्त भयो भने तपाईँहरूसँग सहकार गरेर अगाडि नै बढ्नेछौँ। यति भन्दै आज तपाईँले यहाँ बोलाएर तपाईँहरूको माझमा दुई शब्द राख्ने अवसर दिनुभयो, त्यो ब्लड डोनर्स एसोसिएसनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एउटा रक्तदाताको नाताले म आफै पनि झन्डै 51 पटक त मैले पनि रक्तदान गरेको छु। कम्ती पनि हरेक वर्ष एक पटक र कहिलेकाहीँ वर्षमा 2-3 पटकसम्म गर्ने, तर अहिलेसम्म चाहिँ 39 सालदेखि मैले पनि हरेक वर्ष रक्तदान चाहिँ गरिरहेको छु। र म अरूलाई पनि जो स्वस्थ छ, जो उमेर घटी पनि नभएको बढी पनि नभएको, जो तोकिएको उमेरभित्र रहेका स्वस्थ सबै महिला पुरुषले रक्तदान गर्न सकिने भन्ने किसिमको प्रोत्साहित गर्ने गरिकन सबैले व्याख्या गरेका छन्। म सबैलाई तपाईँले आफै त गरिराख्नु भएको छ, नगर्नेलाई प्रोत्साहित गर्ने गरी अगाडि बढ्न पनि अनुरोध गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।